गोर्खा जनमुक्ति मोर्चा चालक महासङ्घ गठन, चालकहरूको हरेक दुःख सुखमा म उभिएको हुनेछु, अध्यक्ष विमल गुरूङको भनाई। कालेबुङ गोर्खा जनमुक्ति चालक महासङ्घ कालेबुङ जिल्ला समिति आज पुनः गठन गर्नुको साथै नवगठित समितिलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरूङले अनुमोदन गरेका छन्। टोलीले आज अध्यक्ष गुरूङलाई भेटघाट गरेर यसबारे जानकारी दिएका छन्। पार्टी अध्यक्ष गुरूङले यस समितिलाई अनुमोदन गर्नको साथै अब निष्ठापूर्वक काम गरेर अघि जाने आह्वान गरे। उनले चालकहरूको हरेक दुःख सुखमा म साथमा उभिएको हुन्छु भन्दै चालक परिवारको शिक्षा, स्वास्थ्य आदि क्षेत्रमा पार्टीको पक्षबाट उचित सहयोग गरिने र यस समितिले सबैलाई समेटेर काम गर्ने आह्वान पनि गरेका छन्।
कालिम्पोङ महासङ्घको आज गठन भयो र हिजो मात्र हामीले कालिम्पोङ महासङ्घको सम्पूर्ण भाइहरूसँग भेटघाट गरेर उहाँहरूलाई एउटा अनुमति दियौँ कि अघिका दिनहरूमा जति पनि अब कालिम्पोङ महासङ्घको जो एउटा दायित्व हामीले दिएर कालिम्पोङको जति पनि चालक दाजुभाइहरूको निम्ति धेरैभन्दा धेरै हामीले काम गर्नमा सक्षम भएका थियौँ। तर बिचमा आए पश्चात कालिम्पोङ महासङ्घको जुन प्रकारको अवस्थालाई लिएर आज हामीले यो दायित्व हाम्रा नयाँ कालिम्पोङ महासङ्घका स्थापना गर्नको लागि हामीले बाध्यता पर्यौँ र आज हामीले उहाँहरूलाई कालिम्पोङ महासङ्घ चालक महासङ्घलाई आज अनुमति दिएका छौँ कि आजदेखि उता जुन हाम्रो रोशन भाइ अनि उहाँका होल टिमहरू कालिम्पोङ महासङ्घ गोर्खा जनमुक्ति मोर्चा है कालिम्पोङ महासङ्घको एउटा दायित्व लिएर उहाँले काम गर्नेछन्। र यसको लागि अब हामीले जति पनि अघिका दिनहरूमा जति हामीले कालिम्पोङको महासङ्घको निम्ति ड्राइभर दाजुभाइहरूको निम्ति जति पनि उहाँहरूको फ्यामिलीहरूको निम्ति धेरै सोचेर काम गरेका थियौँ र बिचमा उहाँहरूले सोचेको अनुसारमा बिचमा काम हुन सकेनन् र हामीले आजदेखि जुन यो एउटा कार्यभार यहाँ भाइहरूलाई दिएका छौँ र हामीले जे जस्तो प्रकारले हामीले उहाँहरूलाई सपोर्ट गरेर उहाँहरूको चालक दाजुभाइहरूको निम्ति अनि उहाँहरूको फ्यामिलीहरूको निम्ति एजुकेसनको विषयहरूमा पनि हामीले अघिको दिनमा कुराहरू राखेका थियौँ। यो सबै कुरोहरूमा हामीले उहाँहरूलाई एउटा आदान प्रदान गरेर आउने दिनमा काम गर्नेछौँ भन्ने यो सबै दायित्व चाहिँ उहाँलाई आजदेखि सुम्पेका छौँ र उहाँलाई मैले आदेश पनि दिएको छु कि एउटा छिटोभन्दा छिटो एउटा राम्रोसँगले एउटा अफिसको एउटा सञ्चालन गर्ने भन्ने कुरा पनि उहाँलाई मैले आदेश दिएका छु।